एउटा हावाको भरमा एड गर्नलाई चाहिँ यसरी हामी दौडेर जानु हुँदैन, त्यसको ल्याब टेस्टहरू हुनुपर्छ। कतिपय हामीले चाहिँ नि एड गर्दाखेरि त्यसको नकारात्मक असर हाम्रो चाहिँ नि के भन्छ अब उसमा जान सक्छ क्या, समाजमा जान सक्छ होइन, जनमानसमा जान सक्छ। त्यो कुराहरूलाई हामीले झुटो कुराहरूलाई एड गरेर सत्य चाहिँ कुराहरू देखाउनु हुँदैन। हामीले सत्य कुराहरूलाई मात्रै एड गरेर यो राम्रो छ भनेर मात्रै देखाउनुपर्छ। उहाँ एउटा युवा जोस जाँगर लिएर आउनुभएको हुनुहुन्छ रबी लामिछानेजी। र अझ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने मौका एकपटक आउँछ, त्यो मौकामा काम गर्ने हो। फेरि पछि गएर मलाई चाहिँ काम गर्न दिएन चाहिँ नभन्नु होला। तपाईँको हातमा सबै अहिले चाहिँ डाँडो पुग्ने तपाईँको हातमा छ।
मुकुन्द दाइ नमस्कार।
हजुर नमस्ते।
कता जान आँट्नु भयो यतिखेर एयरपोर्टमा आइपुग्नु भएको छ बिहानै?
केही समयको लागि आफ्नो प्राइभेट कामको लागि र केही सानो यो कामको पनि छ, त्यसको लागि चाहिँ नि केही समय नेपाल बाहिर जाँदैछु।
कति दिनको लागि जान आँट्नु भएको कि के हो त खास, कि विदेश जानुभएको वैदेशिक रोजगारको लागि होइन?
यो त पटक्कै होइन, देश त पटक्कै पनि छोड्दै छोड्दिनँ। नेपाल छोड्ने भए धेरै अगाडि छोडिसकेँ, तर कामको लागि म नेपाललाई कहिले पनि छोड्न सक्दिनँ। म चाहिँ नि आफ्नो केही कामको लागि केही समयको लागि, छोटो समयको लागि चाहिँ नेपाल बाहिर जाँदैछु।
भन्न मिल्छ कि दाइ कुन ठाउँ भनेर ठाउँ चाहिँ तोक्न मिल्छ कि? प्रायः कलाकारहरू अहिले पछिल्लो समयमा अमेरिका गइराख्नु भएको छ कि कतै तपाईँ पनि झुक्क्याएर दर्शकलाई होइन जान आँट्नु भएको त होइन?
होइन, अब यो होइन, म नेपाललाई छोडेर अमेरिका, क्यानाडा, अस्ट्रेलिया कतै पनि जाँदिनँ। आफू घुम्नको लागि त म कुनै पनि देशमा जान सक्छु होइन, तर अहिले ठाउँ चाहिँ नभनौँ, केही समयपछि यहाँहरू थाहा पाउने हुनेछ। मेरो आफ्नो प्राइभेट काम र एउटा सामुदायिक समूहमा हुने एउटा अर्कै कामको लागि चाहिँ त्यसको मिटिङको लागि जाँदैछु। त्यति नै भनौँ न। अहिले
कहिलेसम्म फर्किनुहुन्छ, ब्याक हुनुहुन्छ नेपालमा?
कति 2 हप्तापछि फर्किन्छु होला।
पछिल्लो समय तपाईँ चलचित्रभन्दा अलिकति पर भइराख्नु भएको छ कि किन, के भएको खास? तपाईँको अभिनय हेर्नको लागि आम दर्शक श्रोता यतिखेर इच्छुक हुनुहुन्छ।
यो त राम्रै कुरा हो होइन। अब मेरो फ्यानहरूले मेरो चलचित्र हेर्नु भनेको, हेरेर खोज्नु भनेको राम्रै कुराहरू हो।
हजुर,
अब अर्को कुरा के छ भने म चलचित्रकै सिलसिलामा यही नै कामको लागि चाहिँ केही समयको लागि बाहिरिन लागेको हुँ। यहाँहरूले पछि थाहा पाउनुहुनेछ र त्यसभित्र चाहिँ मेरो प्राइभेट कामहरू पनि पर्नेछ। चलचित्रबाट चाहिँ कहिले पनि म बाहिर हुन सक्दिनँ र यहाँहरूको लागि चाहिँ छिटो नै मैले पहिला पनि भनेको छु, यो दसैँतिर चाहिँ कम एउटा दुईवटा चलचित्र चाहिँ आउने सम्भावना धेरै छ र यहाँहरूले चाहिँ यो चलचित्र हेर्न सक्नुहुनेछ,
दसैँसम्ममा दर्शकले चाहेको कुरा पुरा हुँदैछ, सम्भावना धेरै छ।
सम्भावना धेरै छ। हजुर हजुर,
कति पर्सेन्ट सम्भावना छ भन्नै पर्दाखेरि?
अहिले त 90% छ, अब पर्सेन्ट घट्न पनि सक्छ, बढ्न पनि सक्छ होइन।
90%। पछिल्लो समय छ नि दाइ, सिरियलमा पनि खुब एक्टिभ हुनुहुन्छ है तपाईँ अहिले पछिल्लो समय।
होइन, सिरियल एउटा कलाकार भइसकेपछि मैले सिरियल गर्छु, म गर्दिनँ, म्युजिक भिडियो गर्दिनँ, म ठुलो फिल्म मात्रै गर्छु होइन, अरू पिक्चर गर्दिनँ, एडहरू गर्दिनँ भन्नु चाहिँ हुँदैन। एक्चुअली एउटा कलाकार भइसकेपछि आफ्नो कलालाई चाहिँ कुनै पनि माध्यमबाट देखाउन सक्नुपर्छ र त्यो आफ्नो फेरि इच्छाका कुराहरू पनि हुनसक्छन् होइन। र मैले पछिल्लो श्रेणी चाहिँ मेरो चाहिँ नि एउटा दुईवटा सिरियलमा पनि मैले काम गरेको छु। असाध्यै मिल्ने भाइहरू र मलाई सुहाउने रोल पनि भएको कारणले मैले एउटा दुईवटा सिरियलमा काम गरिदिएको छु।
तपाईँहरूले भर्खरै भन्नुभयो एडहरूमा भन्नुभयो होइन, कलाकारहरूलाई पैसा दिइसकेपछि क्वालिटी के हो होइन, त्यसको कुन प्रोडक्ट हो, कस्तो खालको प्रोडक्ट हो बुझ्दैन बुझी कतिपय कलाकारहरूले एडहरू गरेको देखिन्छ क्या।
यस,
त्यसमा चाहिँ दर्शकले अलिकति पोइन्टिङ गरेको पनि छन् पछिल्लो समय। मैले भन्न खोजेको सिर्केशको विषयमा कसरी हेर्नु भएको छ यहाँले? तपाईँलाई पनि एड आएको थियो अरे भन्ने सुनिन्छ, बजारमा हल्ला थियो।
होइन, यस्तो हुन्छ, के हुन्छ भने हामीले चाहिँ नि एड गर्दाखेरि एउटा कलाकारले कुनै एड, कुनै चलचित्र कुनै गर्दाखेरि पहिला बुझेर मात्रै होइन। अब श्रीकेश तेलको पनि अहिले धेरै ठुलो लफडा भइराखेको छ।
कतै तपाईँको कपाल पनि सिर्केश ल्याएर कपाल यति लामो भयो त होइन?
होइन, त्यस्तो छैन होइन। श्रीकेश तेलको विषयमा चाहिँ नि अब अहिले चाहिँ नि धेरै ठाउँबाट चाहिँ त्यो केसहरू आइरहेको छ, अहिले चाहिँ ल्याब टेस्ट पनि भइरहेको छ होइन। यसको हो।
महानगरले हिजो बन्दै गरिसकेको अवस्था पनि छ।
अब यसको सत्य तथ्य के छ अब छिटै थाहा हुन्छ। ल्याब टेस्ट गर्दाखेरि राम्रो रहेछ भने त धेरै बेटर हो, नत्र भनेदेखि एउटा हावाको भरमा एड गर्नलाई चाहिँ यसरी हामी दौडेर जानु हुँदैन, त्यसको ल्याब टेस्टहरू हुनुपर्छ। कतिपय हामीले चाहिँ नि एड गर्दाखेरि त्यसको नकारात्मक असर हाम्रो चाहिँ नि के भन्छ अब उसमा जान सक्छ क्या, समाजमा जान सक्छ होइन, जनमानसमा जान सक्छ। त्यो कुराहरूलाई हामीले झुटो कुराहरूलाई एड गरेर सत्य चाहिँ कुराहरू देखाउनु हुँदैन। हामीले सत्य कुराहरूलाई मात्रै एड गरेर यो राम्रो छ भनेर मात्रै देखाउनुपर्छ। अहिले चाहिँ चाहिँ बजारमा धेरै कुराहरू आएको छ होइन। त्यो भएर चाहिँ मेरो हिसाबमा भन्ने हो भने चाहिँ म सूर्यकेश तेल जस्ता धेरै एडहरू मलाई आएका थिए र मैले त्यो एडहरू गर्दिनँ। मैले गरेका एडहरू चाहिँ नि मैले पक्का भएर मात्रै गर्छु, बुझेर मात्रै गर्छु, सोधेर बुझेर के छ मात्रै गर्छु।
त्यो कसरी थाहा हुने, प्रोडक्ट कस्तो छ के छ थाहा त हुँदैन नि त दाजु होइन? जस्तो पछि गएर थाहा हुने, जब काम बिग्रिन्छ अनि मात्रै थाहा हुन्छ नि कतिपय ठाउँमा त।
होइन, कतिपय चाहिँ त्यो पनि हुनसक्छ, कतिपय चाहिँ ल्याब टेस्ट भएर होइन, विभिन्न ठाउँ प्रयोगमा ल्याइएर प्रयोगशालाबाट त्यो पास भएर अनि मात्रै गरेको हुन्छ नि होइन। त्यो कारणले गर्दाखेरि ती चिजहरू मात्रै गर्नुपर्छ, जहाँ पायो त्यहीँ हाम फालेर त्यस्तो कामहरू गर्नु हुँदैन।
न्युज 24बाट आएको न्युज हेर्नुभयो तपाईँले, जस्तो उहाँहरूले पानीको एउटा चेकअप गर्ने ठाउँमा चाहिँ तेल जस्तो समुद्री सिन होइन, जहाँ चाहिँ यहाँ गिदी पनि हुन्छ भनौँ न अलिकति त्यहाँ तल, त्योसम्म पुगेको देखियो।
हो, राइट। यो चाहिँ यो तेलको विषयमा के भनेदेखि यो चाहिँ हाम्रो चाहिँ नि यो टाउकोमा राख्ने भनेको चाहिँ हाम्रो यो चाहिँ हार्ड डिस्क हो होइन, मान्छेको सबभन्दा इम्पोर्टेन्ट चिजहरू हो। त्यस्तो ठाउँमा त्यस्तो चिजहरू लगाउनु हुँदैन। अब यो कम्पनीले पनि विचार गर्नुपर्ने कुराहरू हो र अहिले चाहिँ नि त्यो केस ठुलो मात्रामा उठिरहेको छ। अब महानगरले त्यसलाई छापा मारेको छ, अब त्यसलाई छिटै प्रयोगशालामा लिएर गएर ल्याब टेस्ट गरेर होइन के छ त्यो उहाँहरूले चाहिँ पत्ता लगाइसकेपछि थाहा हुने कुरो। अहिले यसको लागि चाहिँ खासै बोल्न चाहिँ त्यति नपर्ला जस्तो लाग्छ मलाई।
हुन त तपाईँको मित्र रबी लामिछाने यतिखेर गृहमन्त्री हुनुहुन्छ होइन, उहाँले गरेका कामहरू धेरै दर्शकहरूले मन पनि पराइराख्नु भएको छ र भनिन्छ कतिले काम पनि गर्न नदिएको अवस्था छ पनि भनिन्छ के।
हजुर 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 हजुर।
तर अहिलेको अवस्थामा के छ तपाईँको, के छ भनाइ, उहाँले गरिरहेको कामको लागि के स्वागत छ, के छ, कस्तो छ?
अब यो उहाँको चाहिँ के छ भनेदेखि अब मैले पनि के भन्छु भने होइन, उहाँहरूले चाहिँ यो काम चाहिँ अब उहाँहरूले गरेको काममा कति कामहरू चाहिँ राम्रो छन् होइन, अब कति कामहरू चाहिँ नि अब अहिले तत्काल हेर्दा नराम्रो छ, पछि राम्रो लाग्ने कामहरू पनि छन्। र हो यो चाहिँ नि अब उहाँको परिस्थिति के छ, उहाँ सरकारमा जाने कुराहरू के छ, उहाँ एउटा युवा जोस जाँगर लिएर आउनुभएको हुनुहुन्छ रबी लामिछानेजी, उहाँले धेरै चेन्ज गर्नु खोज्नु भएको छ होइन। अब उहाँ चाहिँ अब मेरो चिनाजान पनि हुनुहुन्छ, तर म के भन्छु भने उहाँले गरेको कामहरू चाहिँ अहिले राम्रा छन् र भविष्यमा पनि उहाँले धेरै राम्रो काम गर्नु भन्छु। र अझ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने मौका एकपटक आउँछ, त्यो मौकामा काम गर्ने हो, फेरि पछि गएर मलाई चाहिँ काम गर्न दिएन चाहिँ नभन्नु होला। तपाईँको हातमा सबै अहिले चाहिँ डाँडो कुनै तपाईँको हातमा छ,
के छ? अनि एउटा प्रश्न,
यो समयलाई तपाईँले क्यास गर्नुहोस् र यही समय काम गर्नुहोस् र जनतालाई यस्तो अनुभूति दिलाउनुहोस् कि रबी लामिछाने आएर यो यो प्रकारको चेन्जेस भनेर उम्लामा भाँचेर हामीले गर्न सकौँ, त्यो नै शुभकामना छ।
84मा के छ दाइ? हुन त तपाईँ कलाकार मात्रै नभएर समाजसेवी पनि हुनुहुन्छ होइन, 84मा पनि मुकुन्द थापा कता कता मैले बजारमा हल्ला सुनिरहेको छु, चुनावमा भाग लिँदै हुनुहुन्छ अरे, तपाईँको पनि आउँदो 84मा चुनावमा चाहिँ सहभागिता हुँदैछ अरे भन्ने कता कता सुनिन्छ, के हो त खास?
होइन, यो चाहिँ यो धेरै पछिको कुराहरू हुन् होइन, 84 आउन धेरै समय बाँकी छ, यसलाई अहिले बहसको विषय नबनाउँ र समय परिस्थिति र देशले मागेको खण्डमा हामीहरू पनि राजनीतिमा गएर, हामीहरू राजनीतिमा गए पनि नगए पनि स्वतन्त्रबाट उठेर भए पनि यो देशको सेवा हामी पक्कै गर्नेछौँ, यो देशलाई चेन्ज ल्याउनेछौँ, यो देशलाई चाहिँ हामी चाहिँ नि अरू देशभन्दा चाहिँ नि हामी एकदम सक्षम राष्ट्र बनाउन हामी कोसिस गर्नेछौँ भन्ने मलाई लागिरहेको छ। त्यति मात्रै।
इन्डियाकै कुरा गरौँ न अलिकति, छिमेकी राष्ट्र भारतको होइन, कलाकारहरू जब हाई हाई भएको बेलामा उहाँहरू चटक्क छोडेर चाहिँ राजनीतिमा प्रवेश गर्दै गर्दा पछि गएर जब प्रवेश भइसक्नुहुन्छ नि त्यहाँनिर चाहिँ उहाँहरू बिग्रिन सक्नुहुन्न क्या, यो कस्तो लाग्छ यहाँलाई?
हजुर
एक दुईजना औँलामा गन्ने भए के
होइन, यस्तो हुन्छ त्यो उहाँहरूको के हुन्छ भने कलाकारको क्षेत्रमा हाई हाई हुँदैमा होइन, त्यो चाहिँ नि राजनीतिमा लागिसक्यो त्यहाँ हाई हुन्छ भन्ने छैन र त्यहाँ गएर जो मान्छेले काम गर्न सक्छ त्यो नै हाई हाई हुने हो होइन। तपाईँले देखिरहनु भएको छ, तपाईँले हाम्रो काठमाडौँको चाहिँ नि मेयरको हेर्नुहोस्, उहाँले कति राम्रो काम गर्न सक्नु भएको छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ कुनै दलको दबावमा हुनुहुन्न होइन।
बालेन्द्र शाह
त्यो कारणले उहाँले चाहिँ नि आफ्नो अहिले आफ्नो काम देखाउन सक्नु भएको छ। त्यो कारणले दलको पछि नलागिकन होइन, दलमा पनि लाग्नुपर्छ, राम्रा कामको लागि चाहिँ नि मेरो र अर्काको भनेर पक्षपात नगरिकन जसले काम गर्न सक्छ होइन, नियमअनुसार नियमलाई थाती राखेर जसले काम गर्न सक्छ होइन। अब त्यहाँ चाहिँ पक्षपात हुने बित्तिकै काम गर्न सक्दैन, त्यो कारणले कसैलाई पनि पक्षपात नगरिकन कानुनमा के छ त्यो अनुसार काम गर्ने हो भनेदेखि सबै मान्छे हाई हुनसक्छ र हामी पनि हुन सक्छौँ।
हुन त त्यस।
र इन्डियामा चाहिँ के छ भने उहाँहरू चाहिँ एउटा फिल्म सेक्टरमा चाहिँ उहाँले गरेको कामलाई चाहिँ सबैले हाई गरेर चाहिँ कलाकारहरू हुन्, उहाँहरूले सबैले मान्नुहुन्छ होइन। तर उहाँले चाहिँ नि जब राजनीतिमा लाग्नुभयो त्यति काम गर्न सक्नु भएन, एकाध व्यक्तिहरू छन् तिनीहरूले काम गर्न सक्नुहुन्छ होइन। र अब हामी पनि अब देशले मागेको खण्डमा हामी धेरै कलाकारहरू राजनीतिमा लागेर होइन हामीहरू त्यो कामहरू र हामी देशको लागि चेन्ज ल्याउन सक्छौँ, गर्छौँ भन्ने चाहिँ हामीलाई पनि आश छ, त्यति मात्रै हो।
अनि जस्तो हामी मिडियालाई एउटा आरोप छ क्या, कुरौटे भन्छन् क्या, हुन त तपाईँ यतिखेर विदेश जाँदै हुनुहुन्छ केही कामको लागि, आफ्नो व्यक्तिगत कामको लागि होइन, र पनि अरूकै कुरा काटिरहेछौँ हामी होइन।
हजुर हजुर,
अब जस्तो यो तपाईँ यतिखेर विदेश जाँदै गर्दा जुन कामको लागि जाँदै गर्दाखेरि के लाग्छ, कति पर्सेन्ट तपाईँ ढुक्क हुनुहुन्छ मेरो काम चाहिँ बन्दैछ है भनेर?
म ढुक्क छु, ढुक्क छु।
ढुक्क हुनुहुन्छ है, खुसी हुनुहुन्छ?
म आफूले आफैले गर्ने निर्णय हुन् होइन, म स्वयं आफैले निर्णय गर्छु, राम्रो कामको लागि निर्णय गर्छु र राम्रो कामको लागि जान्छु। र म त्यो 50-50मा जाँदिनँ, म 100% ढुक्क हुने काममा मात्रै म हात हाल्छु। त्यो कारणले म ढुक्क छु। म एउटा कामको लागि गएको छु र त्यो काम यहाँहरूले पछि थाहा पाउनुहुनेछ।
तर हामीले आज भाउजू देख्न पाएनौँ नि दाइ, जस्तो तपाईँ र भाउजू त प्रायः धेरै जता पनि सँगै हिँडिरहेको देख्छु कि, तर आज अब एयरपोर्टमा छोड्न चाहिँ आउनु भएन, अलिक टाढो भएर कि?
होइन, यस्तो कहिलेकाहीँ सधैँ सँगै पनि हुँदैन होइन। अब यो मेरो व्यक्तिगत कामहरू भएको हुनाले चाहिँ र म छिटै जान पर्ने कारणले गर्दाखेरि र उसलाई पनि अफर थियो, लान पर्ने अफर थियो र ऊ चाहिँ अब घरमा चाहिँ नि धेरै मान्छे नभएको कारणले अब घरको हाम्रो परिस्थितिले गर्दाखेरि, घरको हाम्रो समस्याले गर्दाखेरि छोडेर आएको, त्यस्तो होइन।
हुन्छ दाजु, तपाईँको यात्रा सफल रहोस्, शुभ रहोस्, चाहेको कुरा पुरा होस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ, शुभयात्रा पनि दिन चाहन्छौँ।
ओके, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो दुई चारवटा कुरा यहाँले राखिदिनु भयो। यहाँहरूको पनि सफलताको शुभकामना। धन्यवाद। फर्केर आएपछि यहाँहरूसँग भेटौँला।
हस् हस्, नमस्कार।